अगर लड़की पर हाथ उठाया ना तो रप्पा रप्पा काटुङ्गा, रप्पा रप्पा काटुङ्गा भन्ने डायलग रहेको चलचित्र पुष्पा 2 ले आजको दिनमा 12 दिनलाई पुरा गरेको छ र 12 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले विशेष गरी हिजो 11 दिनसम्ममा कति कलेक्सन गर्यो र आज 12औं दिनसम्ममा कति कलेक्सन गर्ने सम्भावना देखिएको छ, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। वर्ल्ड वाइड कलेक्सन, भारतभित्रको कलेक्सन र नेपालको कलेक्सन कति रहेको छ पुष्पा 2 चलचित्र अल्लु अर्जुनको, यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी आजको दिनसम्म आइपुग्दा पूर्णबहादुरको सारङ्गी चलचित्र र तेल भिसा चलचित्रको अवस्था के छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी नेपालको सबैभन्दा महँगो कलाकार त अब केदार प्रसाद घिमिरे पो बनेका छन् त, कसरी किन अब केदार प्रसाद घिमिरेभन्दा बढी महँगो कलाकार को होला त? के समीर भट्ट बन्लान् अथवा दीपक राज गिरी बन्लान् अथवा को बन्ला त? यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र पुष्पा 2 को बारेमा। पुष्पा 2 चलचित्रको वर्ल्ड वाइड कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यानि कि 11 दिनमा यो चलचित्रले करिब करिब 1414 करोड बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। वर्ल्ड वाइड कति अरे? वर्ल्ड वाइड हिजोको दिनसम्ममा 1414 करोड र आजको दिनसहित यो चलचित्रले 1500 करोडको आँकडालाई पुरा गरेको हुनसक्ने अनुमान लगाएको छ। वर्ल्ड वाइड कलेक्सन बबाल आगो बालिरहेको छ। पक्का बाहुबलीको रेकर्ड त पक्का ब्रेक हुने भयो। 1414 करोड हिजोको दिनसम्ममा र आजको दिनसहित 1500 करोड पुरा गर्ने सम्भावना देखिएको छ। लगभग अफिसियल डाटा नै हो यो 1414 करोड चाहिँ डिस्ट्रिब्युटरहरूले दिएको। त्यसपछि भारतभित्र यसको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसको भारतभित्र कलेक्सन करिब 910 करोड बराबरको रहेको अनुमान लगाएको छ हिजोको दिनसम्ममा। र नेपालभित्रको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले नेपालभित्र करिब 22 करोडको आँकडालाई पुरा गरेको देखिएको छ हिजोको दिनसम्ममा र आजको दिनसहित करिब करिब 22.5 देखि 23 करोडसम्म भएको हुन सक्ने अनुमान लगाइएको छ। अब यसको रिपोर्ट त भोलि बिहान अझै आउँछ नेपालको, त्यसपछि हामी फेरि दिनेछौँ। जे होस्, नेपालमा 22 करोडको आँकडा पुरा भयो, भारतमा 910 करोडको आँकडा पुरा भयो र वर्ल्ड वाइडमा 1414 करोडको आँकडा पुरा भयो 11 दिन हिजोको दिनसम्ममा। यसरी यो चलचित्रले यस्तो रेकर्ड बनाउने भयो कि यो रेकर्डलाई अब कसले तोड्ने त? भारतको पूर्णबहादुरको सारङ्गी बन्ने भयो पुष्पा 2 चलचित्र। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गी र तेल भिसाको बारेमा। चलचित्र तेल भिसाको त अवस्था अत्यन्त नाजुक हरिबिजोगै छ। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 63 लाखदेखि 64 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाएको छ। फिल्म लगभग लगभग सकियो, पतन भयो भन्दा हुन्छ, सिद्धियो फिल्म, भ्याइयो। अब चर्चा गरौँ यता पूर्णबहादुरको सारङ्गीको बारेमा। पूर्णबहादुरको सारङ्गीको पनि एकदमै सो कम छ र कलेक्सन पनि कम छ। पछिल्लो समयमा जति कलेक्सन भयो पहिला, जति बबाल आगो बाल्यो बाल्यो, यो चलचित्रले नेपालमा हरेक किसिमका रेकर्डहरू क्रिएट गर्यो। वर्ल्ड वाइड कलेक्सनको हिसाबले पनि नम्बर 1, डोमेस्टिक कलेक्सनको हिसाबले पनि नम्बर 1, एकै दिनमा बढी कलेक्सन गर्ने हिसाबले पनि नम्बर 1, एकै दिनमा बढी सो पाउने नेपाली चलचित्रको हिसाबले पनि नम्बर 1, छिटो 20 करोडको आँकडालाई पुरा गर्ने चलचित्रको हिसाबले पनि नम्बर 1। सब रेकर्डहरू ब्रेक गरेर सब रेकर्डहरू क्रिएट गरेको थियो चलचित्र पूर्णबहादुरको सारङ्गीले। यो चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन भनेको 49 करोड 25 लाख बराबरको रहेको थियो भने हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 49 करोड 50 लाखभन्दा माथि कलेक्सन गरेको हुन सक्ने हामीले अनुमान लगाएका छौँ। किनभने 49 करोड 25 लाख जुन डाटा छ यो केही दिन अगाडिको डाटा हो। र वर्ल्ड वाइड कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले अफिसियल रिपोर्ट अनुसार चाहिँ 72 करोड 60 लाखको आँकडा पुरा भएको देखिएको छ भने हामीले प्राप्त गरेको जानकारी अनुसार करिब 73 करोडभन्दा माथि रहेको हुन सक्ने अनुमान लगाइएको छ। यसरी यो चलचित्रले यति बवाल साम्राज्य खडा गर्यो, अब यो साम्राज्यलाई कसले तोड्ला त? यहाँनिर ठुलो प्रश्न चिन्ह खडा भएको छ। तर साम्राज्य त पूर्णबहादुरको सारङ्गीले बबाले खडा गर्यो, तर पूर्णबहादुरको सारङ्गीका मेन लिड कलाकार, लिड हिरो विजय बरालको पारिश्रमिक भने त्यति बवाल तरिकाले बढेन। पहिला पहिला उनले 5 देखि 8 लाख पाउँथे अरे भन्ने सुन्नमा आएको छ भने अहिले विजय बरालको रेट भनेको करिब 20 लाख बराबरको रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। तर एकातिर छक्का पन्जा 5 का साइड कलाकार, नेपालमा कमेडियन क्षेत्रको टप सुपरस्टारको लिस्टमा पर्ने व्यक्तित्व केदार प्रसाद घिमिरे उर्फ माग्ने बुढाको भने अहिले एउटा चलचित्र खेलेको 60 लाख बराबरको पारिश्रमिक रहेको जानकारी प्राप्त भएको छ, रिपोर्ट आएको छ। माग्ने राजा भन्ने नयाँ प्रोजेक्ट आउँदैछ माग्ने बुढाको, यसको लागि उनले 50 देखि 60 लाख बराबरको पारिश्रमिक बुझेको भन्ने जानकारी अहिले मार्केटमा हल्ला चलिरहेको अवस्था छ। विशेष गरी फर्की फर्कीमा अनमोल केसीले 50 लाख पारिश्रमिक लिएका थिए, जुन प्रमाणित पनि थियो, ट्याक्स पनि तिरेका थिए उनले त्यसको, र ट्याक्सको पुरै फोटो पनि उनले सार्वजनिक गरेका थिए भने अब माग्ने बुढा यता अनमोल केसी भन्दा पनि महँगो बनिसकेको अवस्था छ भने अब छक्का पन्जा 5 का साइड कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढाको रेट नै यति महँगो भएपछि अब मेन लिड कलाकार दीपकराज गिरीको रेट कहाँ पुग्ला, यो सबैको चासोको विषय रहेको छ। त्यसै गरी छक्का पन्जा 5 भन्दा पनि बवाल कमाइ गरेको एकदमै मार्केट तताएको चलचित्र बाह्र गाउँका सुपरस्टार एक्सन स्टार समीर भट्टको रेट झन् कहाँ पुग्ला, करोडै पुग्ने हो कि क्या हो, सम्भावना यस्तो पो देखिएको छ। अब बलिदान चलचित्र जुन आउँदैछ समीर भट्टको नयाँ प्रोजेक्ट, यदि त्यसले पनि बवाल रेकर्ड तोड कमाइ गर्यो, ब्लकबस्टर भयो, फाड्यो भने समीर भट्टको रेट यस्तो बन्छ कि यस्तो बन्छ कि सानोतिनो प्रोड्युसरहरूलाई त एफोर्डै गर्न गाह्रो हुने अवस्था देखिन्छ। हुन पनि mass action cinema big budget movie खेल्ने खालको एकदम चुजी हुनुपर्छ, वेटिलो हुनुपर्छ समीर भट्ट, यो पनि हाम्रो विचार हो। जुन पाए त्यो लत्रपत्र फिल्म होइन, बवाल बवाल फिल्महरू मात्रै खेल्नुपर्छ र खेलेपछि ब्लकबस्टर हान्नुपर्छ फिल्म, त्यस्तो हिसाबको काम गर्नुपर्छ, यो हाम्रो पनि विचार रहेको छ। अहिले माग्ने बुढाको यो जुन पारिश्रमिक वृद्धिले चाहिँ नेपाली चलचित्रमा कलाकारहरूको, अब नेपाली कलाकारहरूको केही न केही स्तरमा अझै वृद्धि हुनेछ आर्थिक स्तरमा, र नेपाली कलाकारहरू पनि अब अलिकति इन्टरनेसनल लेभलको बन्न सक्ने सम्भावना रहेको छ भन्ने चाहिँ सम्भावनाको ढोका खोलेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अहिलेको अवस्थामा त माग्ने बुढा सबैभन्दा महँगो भयो, अब को बन्ला त सबैभन्दा महँगो, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी आज तपाईँले कुन चलचित्र हेराउनु भयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.